Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 science unit 5 life processes last part, part 5. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. If you are having any suggestions, please drop the comment and comment section also. Now we'll begin the last part of Unit 5 Life Processes, and first page is Functions of Seed. आजको लागि पहिलो पोइन्ट रहेको छ सीडको काम। सीडले के के काम गर्छ त, बिउका कामहरू के के हुन्? The major functions of the seeds are given below. Very first is seed protects embryo. पहिलो काम सीडले इम्ब्रियोलाई प्रोटेक्ट गर्ने काम गर्दछ। Seed provides nourishment to the embryo. त्यसैगरी इम्ब्रियोलाई न्युट्रिटियस सब्सट्यान्सहरू सप्लाई गर्ने, नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्दछ। Seed helps in dispersal of seed itself. त्यसैगरी सिड आफैले आफ्नो डिस्पर्सल अर्थात् एक ठाउँबाट अर्को ठाउँमा फैलनको लागि, छरिनको लागि मद्दत गर्दछ। Seed helps in germination. त्यसैगरी सिडले जर्मिनेसन र नयाँ प्लान्टको ग्रोथको लागि पनि हेल्प गर्दछ। Now another point is dispersal of seeds. Seed कसरी छरिन्छ त अथवा यसको डिस्पर्सल कसरी हुन्छ? Dispersal of seed means distribution or scattering of seeds away from the position of their origin. हामी सबैलाई थाहा छ कुनै पनि बोट बिरुवामा सिड बनिसके पछाडि त्यसलाई हामीले अर्को ठाउँमा लगेर पनि रोप्न सक्छौँ, प्लान्टेसन गर्न सक्छौँ अथवा जर्मिनेसन पोसिबल रहन सक्छ। त्यस कारणले डिस्पर्सल अफ सिड विभिन्न मिन्सबाट हुन सक्छ, त्यसको वे फरक फरक हुन सक्छ। अर्थात् डिस्पर्सल अफ सिड भन्नाले विभिन्न माध्यम, विभिन्न तरिकाबाट सिडहरू एक ठाउँबाट ओरिजिनल प्लेसबाट अरू प्लेससम्म पुग्ने अथवा डिस्ट्रिब्युट हुने प्रोसेस हो। Seeds need favorable environmental condition to germinate, so they have tendency to disperse in search of favorable conditions. सबै अवस्थामा सिडको जर्मिनेसन हुँदैन। जस्तो हामीले कुनै पनि क्लोज्ड भेसलभित्र, टाइट भेसलभित्र राखेको सिडहरू सजिलै जर्मिनेट हुँदैन, जसको लागि सोइल इसेन्सियल हुन्छ, त्यसैगरी वाटरको सप्लाई इसेन्सियल हुन्छ, प्रपर टेम्परेचर इसेन्सियल हुन्छ। That's why विभिन्न फेभरेबल फ्याक्टरहरूको खोजीमा सिड्स एक ठाउँबाट अर्को ठाउँमा जर्मिनेट गर्नको लागि हामीले डिस्पर्सल गराउनु अति आवश्यक रहन्छ। अर्थात् सिडको डिस्पर्सल नहुने हो भने सिडको जर्मिनेसन पनि इम्पोसिबल रहन सक्छ। Fruits or seeds are modified in various shapes and size to help in dispersion. Different modes of dispersion of seeds are given below. र सिडको डिस्पर्सन एकै तरिकाबाट हुँदैन। के को बेसिसमा सिडको डिस्पर्सल हुन्छ भन्ने आधारमा चाहिँ सिडको डिस्पर्सलका विभिन्न माध्यमहरू छन्, जसलाई अब हामी डिस्कस गर्नेछौँ। First one is dispersal of seeds by wind. हावाको थ्रुबाट हुने dispersal. The seeds of pine, simal, orchid, grass, milkweeds, cotton, dandelion, etc. have wings or hairy structures or dusty seeds. They disperse here and there by wind. विभिन्न किसिमका बिउहरू जुन हलुको वेट भएका हुन्छन्, विङ लाइक स्ट्रक्चर हुन्छ, त्यसैगरी हेयर जस्तो स्ट्रक्चर अथवा डस्ट एपियर हुने खालका सिडहरू जस्तो पाइन, सल्लाहको, सिमलको, अर्किड, त्यसैगरी ग्रासहरूको, मिल्कविड, कटन, त्यसैगरी ड्यान्डेलियनका सिडहरू चाहिँ हावाको थ्रुबाट डिस्पर्सल हुन्छ। Similarly another one with the assistance of water, जसलाई हामी dispersal of seed by water भन्छौँ। पानीको थ्रुबाट पनि सिडको डिस्पर्सल हुन सक्छ। Seeds of some plants like coconut, water lily, lotus, betel nut, mucuna, dichloa etc. have buoyant seed that float in water. केही प्लान्टहरूको सिड पानीमा तैरने नेचरको हुन्छ, जस्तै नरिवल, water lily, lotus, betel nut, mucuna र डाइक्लोया जस्ता प्लान्टहरूको सिड चाहिँ तैरने नेचरको हुन्छ। Seed of these plants do not decay in water for a long time. र यी प्लान्टहरूको बिउ लामो समयसम्म पानीमै रहँदा पनि कुहिँदैन, बिग्रँदैन। These seeds are dispersed by water to search favorable condition. र यी बिउ बिजनहरू सुइटेबल कन्डिसनको खोजीमा अथवा पानी सहित सोइल र सुइटेबल टेम्परेचर भएको खण्डमा जर्मिनेट हुन सक्दछ। Now another one is dispersal of seed by animal. त्यसै गरी एनिमलको थ्रुबाट पनि सिडको डिस्पर्सल हुन सक्छ, एनिमलले पनि रोल प्ले गर्न सक्छ सिडको डिस्पर्सलमा। Some seeds are dispersed through animals and birds.
केही सिडहरू एनिमल र बर्ड्सको थ्रुबाट पनि डिस्पर्स्ड हुन सक्छ, छरिन सक्छ। They have hooks or sticky structures on their surface. र ती सिडहरूमा चाहिँ अलिकति हुक जस्तो स्ट्रक्चर अथवा टाँसिने जस्तो स्ट्रक्चर हुन्छ, जुन जनावरको शरीरमा अथवा चराको शरीरमा टाँसिन्छ र अर्को ठाउँसम्म पुग्न सक्छ। Seeds of acacia, burdock, tomato, guava, apple, etc. attached to the fur of animal, clothes of human beings, feathers of birds and disperse from one place to another place. Simply केही प्लान्टहरूको सिड अकाइना, त्यसैगरी बडक, टोमेटो, गवा, एप्पलका सिडहरू शरीरहरूमा टाँसिन सक्ने, त्यसैगरी भुत्लामा टाँसिन सक्ने, कपडामा टाँसिन सक्ने, फिदरहरूमा टाँसिन सक्ने सम्भावना हुन्छ, जसले गर्दा यो एक ठाउँबाट अर्को ठाउँमा डिस्पर्स हुन सक्छ। Seeds of fleshy fruits are eaten by animals and dispersed from one place to another. अलिकति नरम अथवा मासु जस्तो सफ्ट नेचरका फ्रुट्सहरू एनिमलले खान्छन् र तिनीहरू चाहिँ त्यही सिड्सहरू, डाइजेस्ट नभएको सिड्सहरू स्टुलमा बाहिर निस्किएर त्यसबाट पनि नयाँ प्लान्ट अर्को ठाउँमा ग्रो गर्न सक्ने अथवा जर्मिनेट हुन सक्ने सम्भावना रहन्छ। Similarly, round seeds like acorns, hazelnuts, walnuts, etc. are rolled down by animals and reach far away from their origin. त्यसै गरी गोला साइजका सेपका राउन्ड सेप साइज भएका जति पनि सिडहरू हुन्छन् तिनीहरू गुडगुडिएर एनिमलको थ्रुबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने सम्भावना रहन्छ। Another method is mechanical dispersal of seed or dispersal by explosion. कुनै पनि एक्सटर्नल फ्याक्टर बिना आफै सिड पड्किएर पनि अथवा बिउ भएको जुन आउटर कभरिङ हुन्छ त्यो फुटेर पनि सिडको डिस्पर्सल हुन सक्छ। Some seeds are dispersed by their mechanical bursting. Example, seeds of mustard, peas, sesame, tiuri, alas, etc. विभिन्न किसिमका प्लान्ट्सहरूका सिडहरू चाहिँ आफै फुटेर पनि डिस्पर्स्ड हुन सक्छ, जसलाई हामी मेकानिकल ब्रस्टिङ भन्छौँ। मस्टार्ड, तोरी, त्यसै गरी केराउ, तिल, तिउरी र आलस जस्ता प्लान्टहरूको केसमा यस्तो खालको डिस्पर्सल हामीले पाउन सक्छौँ। Similarly, dispersal of seeds by human being. कतिपय अवस्थामा मानिसको कारण पनि सिडको डिस्पर्सल भएको हुन सक्छ। Human beings transport different kinds of fruits and seeds from one place to another place and from one country to another country. It is a major method of dispersal of seeds in wide range of distance. लामो दूरीमा यदि सिडको डिस्पर्सल गर्नुपर्ने छ भने मानिसले बोकेर लैजाने अथवा मानिसले किनेको विभिन्न किसिमका फलफुलहरूको थ्रुबाट त्यसमा भएका सिडहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने अथवा एउटा देशबाट अर्को देशसम्म पुर्याउन सकिने अवस्था रहन सक्छ। Similarly, another method is dispersal by gravity. ग्राभिटीको कारणले पनि हामी सबैलाई थाहा छ ग्राभिटीले अर्थको सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्ने काम गर्दछ। So the ripened fruits are broken from branches as they are pulled by gravity. त्यस कारणले जति पनि पाकेका फलहरू हुन्छन् तिनीहरूको हाँगाबाट यिनीहरू छुटिन्छन् र ग्राभिटीको कारणले अर्थको सेन्टरतिर अथवा अर्थको सर्फेसतिर यिनीहरू ड्रप हुन्छन्। They decay in the ground र यिनीहरू ग्राउन्डमा आइसकेपछि बिस्तारै डिके हुन सुरु गर्छ, फ्रुट डिके हुन सुरु गर्छ एन्ड जर्मिनेट ल्याटर र सिड चाहिँ पछि जर्मिनेट हुन सक्छ। Usually hard fruits such as apple and mango disperse in this way. यो मेथडबाट डिस्पर्सल हुने, सिडको डिस्पर्सल हुने प्लान्टमा चाहिँ एप्पल र म्याङ्गो मेन हुन्। Now here is one representative figure to show the dispersal of seed. Dispersal of seed विभिन्न तरिकाबाट हुन सक्छ। त्यसको रिप्रेजेन्टेटिभ फिगर वाइन्डको थ्रुबाट आफै एक्सप्लोजन भएर एनिमलको थ्रुबाट, वाटरको थ्रुबाट हुने डिस्पर्सललाई सो गरिएको छ। वाइन्डको थ्रुबाट ड्यान्डेलियन प्लान्ट, त्यसै गरी म्यापलमा, एक्सप्लोजनको थ्रुबाट लुपिन्समा, मिल्कविडमा, त्यसै गरी जेलविडमा, त्यसै गरी एनिमलको थ्रुबाट बडकमा, ओक अकर्न्समा, टोमेटोमा, ब्ल्याकबेरीमा चाहिँ डिस्पर्सल हुन सक्छ। त्यसै गरी प्लान्टको थ्रुबाट कोकोनटमा, क्याटटेलमा चाहिँ विभिन्न किसिमका सिडको डिस्पर्सल हुन सक्ने चान्स रहन्छ, जसलाई एज अ रिप्रेजेन्टेसन मैले एउटा फिगरको रूपमा यहाँ इन्क्लुड गरेको छु। Now another one is germination of seed. अब भने हामी सिडको जर्मिनेसन कसरी हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। The development of a seed into a young plant is called germination of seed. कुनै पनि सिडबाट सानो अथवा ग्रोइङ प्लान्ट बन्ने प्रोसेसलाई नै जर्मिनेसन अफ सिड भनिन्छ। If a seed does not get suitable conditions for germination immediately, it will not die. मानौ कुनै पनि सिडले तत्कालै सुइटेबल कन्डिसन पाएन जर्मिनेसनको लागि भने पनि त्यो मर्दैन। It germinates only when the conditions become suitable. र सिडको जर्मिनेसन त्यो अवस्थामा हुन्छ जब सबै कन्डिसनहरू सुइटेबल हुन्छ। Seed survive in a resting state. Such a resting period of seed is called dormancy.
सिड चाहिँ रेस्टिङ स्टेटमा रहन सक्छ, अर्थात् यो जीवित हो कि मृत हो नछुटिने अवस्थामा रहन सक्छ। त्यस्तो पिरियडलाई चाहिँ डर्म्यान्सी, सुसुप्त अवस्था भनिन्छ। Dormancy of a seed will continue if the embryo in the seed does not experience the suitable condition. यो त्यो समयसम्म अर्थात् डर्मेन्सी त्यो समयसम्म कन्टिन्यू रहन्छ जबसम्म इम्ब्रियोले, सिडभित्र रहेको इम्ब्रियोले सुइटेबल कन्डिसन एक्सपेरियन्स गर्दैन, अर्थात् सुइटेबल सोइल, टेम्परेचर, वाटर लगायतका फ्याक्टरहरू पाउँदैन तबसम्म सिडको जर्मिनेसन हुँदैन। Now what are the conditions necessary for seed germination? सिडको germination हुनको लागि के कस्ता फ्याक्टरहरूले रोल प्ले गर्छ त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Water, air and suitable temperature are necessary for seed germination. Seed germination हुनको लागि पानी, हावा र उपयुक्त किसिमको टेम्परेचर आवश्यक हुन्छ, तापक्रम आवश्यक हुन्छ। Very first is water. पहिलो फ्याक्टर रहेको छ पानी। A dry seed does not germinate because respiration and other metabolic activities do not occur inside the seed. कुनै पनि ड्राई सिड सजिलै जर्मिनेट हुन सक्दैन, किनभने ड्राई सिडभित्र सिडले रेस्पिरेसन गर्न पाउँदैन र विभिन्न किसिमका मेटाबोलिक एक्टिभिटिजहरू जुन सिडभित्र अकर हुन्छन् ती एक्टिभिटिजहरू रन हुन पाउँदैन, जस कारणले सिडको जर्मिनेसन ड्राई सिडको केसमा सम्भव छैन। When the seed absorbs sufficient water from micropyle, enzymes are activated which starts chain biochemical reactions. It initiates the germination process. Jab micropyle रिजनबाट सानो ओपनिङ हो, माइक्रोपाइल भनेको सिडमा रहेको सानो ओपनिङबाट जब सफिसियन्ट अमाउन्टमा वाटरभित्र इन्सर्ट हुन्छ, त्यस्तो अवस्थामा सिडभित्र रहेका इन्जाइमहरू एक्टिभ बन्छन् र यिनीहरूले विभिन्न किसिमका चेन रियाक्सनहरू भनेको एकपछि अर्को निरन्तर अकर हुने रियाक्सनहरूलाई कन्टिन्यू गराउँछ, जस कारणले सिडको जर्मिनेसन प्रोसेस बिगिन हुन सक्छ। Similarly, another factor is air. अर्को फ्याक्टर रहेको छ हावा। The air contains oxygen. एयरमा अक्सिजन हुन्छ। When a seed absorbs oxygen, respiration occurs in it. जब कुनै पनि सिडले अक्सिजनलाई सोसेर लिन्छ, सिडभित्र रेस्पिरेसन अकर हुन्छ। The energy produced from the respiration increases metabolic activities in the embryo. र यसरी इनर्जी प्रोडक्सन हुँदै गर्दा रेस्पिरेसनको थ्रुबाट इनर्जी प्रोडक्सन भइसकेपछि इम्ब्रियोभित्र विभिन्न किसिमका मेटाबोलिक एक्टिभिटिजहरू अकर हुन्छ। As a result germination occurs र त्यसैको कारणले गर्दा सिडको जर्मिनेसन सम्भव हुन्छ। Another factor is temperature. अर्को फ्याक्टर रहेको छ टेम्परेचर, तापक्रम। Seeds are dormant at lower temperature. Simply lower टेम्परेचरको केसमा सिडहरू डर्म्यान्ट अवस्थामा, सुसुप्त अवस्थामा रहन्छ, यिनीहरूको जुन जर्मिनेसन प्रोसेस छ त्यो बिगिन हुँदैन। If it gains temperature from 16 to 25 degree centigrade, embryo becomes active for germination. यदि सिडले 16 देखि 25 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम पायो भने त्यस्तो अवस्थामा सिडभित्र रहेको इम्ब्रियो पनि एक्टिभ बन्छ, जस कारणले गर्दा सिडको जर्मिनेसन सम्भव हुन्छ। Another factor is light. अर्को फ्याक्टर रहेको छ लाइट, प्रकाश। The sunlight helps to develop shoot from plumule and root from radicle. सनलाइटको कारणबाट सुट जुन प्लुमुलबाट बन्छ, अर्थात् जमिनभन्दा माथिको पार्ट र रुट जमिनभन्दा मुनिको पार्ट रेडिकलबाट बन्नलाई मद्दत गर्दछ। Now process of seed germination. अहिले हामीले यतिखेरसम्म डिस्कसन गऱ्यौँ सिड जर्मिनेसनमा एफेक्ट गर्ने विभिन्न फ्याक्टरहरू। अब भने सिड जर्मिनेसनको प्रक्रिया कसरी रन हुन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। The first step in the process of seed germination is absorption of water. सबैभन्दा सुरुको स्टेप हो पानी सोसेर लिनु। जबसम्म सिडले पानी सोसेर लिन सक्दैन तबसम्म जर्मिनेसनको प्रोसेस बिगिन हुँदैन। When conditions are suitable, the seed starts to take in water. जब सबै फ्याक्टरहरू सुइटेबल्ली अभाइलेबल हुन्छ तब सिडले बिस्तारै बिस्तारै पानी सोसेर लिन थाल्दछ। As water is taken in, जब पानी चाहिँ लिने प्रक्रिया निरन्तर रहन्छ, the seed swells bigger and bigger until the testa or coat splits apart. र यो फुल्दै फुल्दै जान्छ, अर्थात् सिड फुल्दै फुल्दै जान्छ, ठुलो ठुलो बन्दै जान्छ, जसले गर्दाखेरि बाहिरको आउटर कभरिङ जसलाई हामी टेस्टा भन्ने गर्छौँ त्यो चाहिँ बिस्तारै फुट्न सुरु गर्छ। Water and oxygen enter through gaps in the testa. र यसरी फुटेको ग्यापबाट पानी र अक्सिजन अझै इनफ अमाउन्टमा भित्र छिर्न सक्छ। Oxygen and glucose enable aerobic respiration which releases energy. यसरी अक्सिजन र ग्लुकोजबाट रियाक्सन हुँदै गर्दाखेरि त्यहाँ एरोबिक अर्थात् एयरको प्रेजेन्समा अकर हुने रेस्पिरेसन प्रोसेस अकर हुन्छ, जसले गर्दा ठुलो मात्रामा इनर्जी प्रोडक्सन हुन्छ। The embryo is able to grow as it receives raw materials and energy. र यही इनर्जीलाई युज गरेर र अरू विभिन्न कच्चा पदार्थहरू र मेटेरियल्सहरूलाई युज गरेर इम्ब्रियो ग्रो गर्न सक्दछ। Now Types of seed germination. Seed जर्मिनेसनका टाइपहरू के के छन् त अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। There are two types of seed germination. Seed जर्मिनेसनको मुख्य गरी दुईवटा टाइप रहेको छ। They are epigeal germination and hypogeal germination. र ती दुई टाइपहरू इपिजियल र हाइपोजियल जर्मिनेसन हुन्। Very first is epigeal germination. पहिलो टाइप रहेको छ जर्मिनेसन अफ सिडको, that is epigeal germination. The type of germination where cotyledon emerge out of the soil is called epigeal germination. Seed germinate हुने समयमा कटिलेडन पनि सोइलभन्दा माथि आउँछ अथवा बाहिर आउँछ भने त्यस्तो टाइपको जर्मिनेसनलाई हामीले इपिजियल जर्मिनेसन भन्ने गर्दछौँ। The cotyledon turn green and act as the first leaves of the young plant. र त्यो कटिलेडन जब सोइलभन्दा बाहिर आउँछ त्यो हरियो रङमा परिवर्तित हुन्छ र पहिलो पातको रूपमा यसले काम गर्दछ। These leaves are called foliage leaves, जसलाई फोलिएज लिभ्स भन्ने गरिन्छ। Photosynthesis takes place in these leaves. यो ग्रिन कलरको हुने र क्लोरोफिलको प्रेजेन्स हुने भएको भएर ग्रिन कलरको जुन फोलिएज लिभ्समा पनि फोटोसिन्थेसिस प्रोसेस रन हुन्छ। They give the baby plant energy until it gets its own leaves for photosynthesis. र यो फोलिएज लिफले फोटोसिन्थेसिसबाट इनर्जी दिने काम गर्छ तबसम्म जबसम्म अर्को नयाँ लिफको फर्मेसन भएको हुँदैन त्यो प्लान्ट बडीमा। The energy for the growth is primarily derived until its own leaves for photosynthesis. The energy for growth is primarily derived from cotyledon. र जबसम्म नयाँ लिफ बन्दैन तबसम्म फोलिएज लिफबाट नै इनर्जी प्रोडक्सन भइरहन्छ र यसरी बनेको इनर्जी चाहिँ मेनली कटिलेडनबाट प्राप्त हुने इनर्जी हो। For example, seed of bean, cotton, papaya, gourd, castor, etc have epigeal germination. विभिन्न प्लान्टहरू जस्तै बिन, त्यसै गरी कटन, पपया, गौड, क्यास्टरमा चाहिँ सिडको जर्मिनेसन इपिजियल जर्मिनेसनको रूपमा हुने गर्दछ, अर्थात् कटिलेडन सोइलभन्दा बाहिर आउँछ। Another type is hypogeal germination. अर्को टाइप रहेको छ hypogeal germination. The type of germination where cotyledon remains inside the soil is called hypogeal germination. Hypogeal germination भन्नाले त्यस्तो खालको सिड जर्मिनेसन हो जहाँ कटिलेडन जमिनभन्दा भित्र नै रहन्छ, तल नै रहन्छ, अर्थात् कटिलेडन चाहिँ बाहिर आउँदैन। In hypogeal germination the cotyledons do not have any role in photosynthesis. र हाइपोजियल जर्मिनेसनमा कटिलेडनको कुनै पनि रोल फोटोसिन्थेसिस प्रोसेसमा हुँदैन, किनभने यो जमिनभन्दा मुनि रहन्छ, यो ग्रिन कलरको हुँदैन, यसले सनलाइट पाउँदैन। The energy for growth is primarily derived from endosperm. र यस्तो केसमा चाहिँ हाइपोजियल जर्मिनेसनको केसमा चाहिँ इनर्जी मेनली इन्डोस्पर्मबाट अभाइलेबल हुन्छ। For example, seeds of pea, mango, maize, rice, gram, groundnut etc have hypogeal germination. केही प्लान्टहरू जस्तै केराउ, आँप, मकै, धान, चना र ग्राउन्डनटहरूमा चाहिँ सिड जर्मिनेसन हाइपोजियल टाइपको रहेको हुन्छ। Now here is one representative figure to show the both type of seed germination, that is epigeal. First one is epigeal and second one is hypogeal. किनभने हामीले यहाँ के पाउँछौँ त फर्स्ट वानमा कटिलेडन पनि बाहिर आएको छ, त्यस कारणले यो इपिजियल जर्मिनेसन हो भने सेकेन्ड वानमा चाहिँ कटिलेडन तलै बसेको छ, प्लान्टको ग्रोथ माथि भएको छ र कटिलेडन बाहिर आएपछि यो ग्रिन कलरमै बनेको हुन्छ र यसले सुरुको टाइममा फोटोसिन्थेसिसमा चाहिँ रोल प्ले गर्दछ। सो हाइपोकटाइल रिजन भयो, कटिलेडन सो गरिएको छ र इपिकटाइल रिजनलाई यहाँ सो गरिएको छ। यो हाइपोकटाइल रिजन हो भने यो चाहिँ इपिकटाइल रिजन हो जुन माथि आउँछ र कटिलेडन तलै बस्छ र कटिलेडन भन्दा तलबाट रुट अराइज भएको हुन्छ। यो दुईटा टाइपको जर्मिनेसन जहाँ कटिलेडन बाहिर आउँछ अर्थात् सोइलभन्दा माथि ग्रो गर्छ त्यस्तो खालको जर्मिनेसन इपिजियल हो भने कटिलेडन सोइलभन्दा भित्रै रहने अथवा कटिलेडनले फोटोसिन्थेसिसमा रोल प्ले नगर्ने खालको चाहिँ जर्मिनेसनलाई हामीले हाइपोजियल जर्मिनेसन भन्ने गर्दछौँ। Now importance of seed germination. अब भने हामी सिड जर्मिनेसन किन आवश्यक छ त भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Seed germination helps in the continuity of generation. Seed जर्मिनेसनले प्लान्टको एउटा जेनेरेसन पछि अर्को जेनेरेसनलाई निरन्तरता दिनको लागि मद्दत गर्दछ। The germination of seeds helps in production of flower, fruits and seeds. र जर्मिनेसन सिडको भइदियो भने त्यस्तो अवस्थामा त्यो सिडबाट नयाँ फ्लावर, नयाँ फ्रुट र फेरि नयाँ सिड पनि प्रोडक्सन हुन सम्भव रहन सक्छ। Germinated seeds have more nutrients. र जर्मिनेट भएको सिडमा चाहिँ बढी मात्रामा न्युट्रिएन्ट्स पाउन सकिन्छ, which is good for health, जुन हाम्रो स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। त्यही भएर हामीले उमारेका अङ्कुरित गेडागुडीहरू तरकारीको रूपमा खाने गर्छौँ, क्वाटी बनाएर खाने गर्दछौँ। यसको मुख्य रिजन भनेको न्युट्रिएन्ट्स बढी मात्रामा पाइने भएको भएर र हाम्रो स्वास्थ्यको लागि बेनिफिसियल हुने भएको भएर हो। Germination of seeds helps in the growth of plants and increase the biodiversity. त्यसै गरी सिड जर्मिनेसनले प्लान्टको ग्रोथ बढाउने नै भयो र जैविक विविधता संरक्षण गर्न पनि मद्दत गर्दछ, यसको सम्भावना पनि बढाउन सक्छ। Now one question is here.
A seed enclosed in an airtight bottle or inside water does not germinate. Why? हामीले यदि कुनै पनि सिडलाई एयरटाइट बोतलभित्र राख्यौँ, हावा पनि नछिर्ने खालको बोतल, अथवा पानीभित्र डुबाइदियौँ कम्प्लिटली भने त्यो उम्रदैन किन भन्ने प्रश्न रहेको छ। Seeds need suitable amount of air, water and heat to germinate. कुनै पनि सिड जर्मिनेट हुनको लागि सुइटेबल अमाउन्टमा हावा, पानी र तापक्रम आवश्यक हुन्छ, टेम्परेचर इसेन्सियल हुन्छ। A seed enclosed in a bottle does not get water. बोतलभित्र, टाइट बोतलभित्र राखिएको सिडमा पानी हुँदैन। And a seed inside water does not get air. र पानीभित्र रहेको सिडमा फेरि त्यसले हावा लिन सक्दैन, एयर पाउन सक्दैन। So a seed enclosed in an air tight bottle and inside water does not germinate. यही कारणले गर्दा एयर टाइट बोतलभित्र राखिएको सिड पनि जर्मिनेट गर्दैन र पानीभित्रका सिडहरू पनि जर्मिनेट गर्न सक्दैन। Another question is how does a flowering plant reproduce? Flowering प्लान्टमा reproduction कसरी हुन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ हामीले पोलिनेसन, फर्टिलाइजेसन सबै कुरालाई समेटेर सर्टकटमा लेख्नुपर्छ। मैले सर्ट बनाएको छु। हामीले पोलिनेसनको बारेमा पनि डिस्कसन गरिसकेका छौँ, फर्टिलाइजेसनको बारेमा पनि डिस्कसन गरिसकेका छौँ। त्यसकारणले मैले यसलाई एकदमै सर्टमा सर र पढ्ने मात्रै छु, किनभने हामीले यी सबै कुराहरू डिटेलमा डिस्कस गरिसक्यौँ। यहाँ चाहिँ समरीको रूपमा एन्सर कसरी लेख्ने भनेर मैले राखेको छु। When flower becomes mature, androecium releases pollen grains from its anther. These pollen grains reach to the stigma of the flower by various agents called pollination. After pollination, the male gamete reaches to the ovary to fuse with ovum. It is called fertilization. Thus, fertilization is a process of union of a male gamete and a female gamete to form a zygote. The male and female gametes are haploid, means number of chromosome is n. So the zygote formed after their fusion is diploid, 2n in nature. After fertilization, the ovary turns into fruit and the fertilized ovule becomes a seed. The diploid zygote divides mitotically, means through the mitosis cell division, and develops into a baby plant called an embryo. After getting favorable conditions like heat, light, water, etc., the seed germinates into a new plant. In this way, sexual reproduction in a flowering plant takes place. Another question, question number 3 रहेको छ। Is it true that the organisms can be born from single parent? How is it possible? If it is possible, mention some ways. के यो सम्भव छ एउटै मात्र प्यारेन्टबाट पनि बेबी प्लान्टको प्रोडक्सन? यदि सम्भव छ भने कसरी हुन्छ भन्ने क्वेसन रहेको छ। Yes, it is true that the offsprings can be produced from a single plant also. त्यस्तो खालको मेथडलाई हामीले चाहिँ के भन्छौँ त? असेक्सुअल रिप्रोडक्सन भन्छौँ। कुनै पनि एउटा प्यारेन्ट मात्रै इन्भल्भ भएर यदि रिप्रोडक्सन पोसिबल हुन्छ भने त्यस्तो खालको रिप्रोडक्सनलाई हामीले असेक्सुअल रिप्रोडक्सन भन्छौँ। So male and female are not necessary, organisms are born from other methods also. यस्तो खालको मेथडमा चाहिँ अर्ग्यानिजम्सलाई मेल र फिमेल प्यारेन्ट्स दुइटै आवश्यक पर्दैन। मेल अथवा फिमेल कुनै एउटा भए त्यसबाट असेक्सुअल रिप्रोडक्सन प्रोसिड हुन सक्छ। Some of major methods of asexual reproduction in plants and animals are: number first is fission, budding, another one is sporulation, another one is fragmentation or regeneration, another one is vegetative propagation, another one is parthenogenesis. हामीले यी सबै मोड अफ रिप्रोडक्सनको बारेमा डिटेलमा डिस्कसन गरिसकेका छौँ, त्यसकारणले मैले तपाईहरूलाई फर्दर फेरि यहाँ रिपिट गरिनँ। क्वेसन नम्बर 4 रहेको छ, let's say the boats break the long thread of Spirogyra into multiple pieces. What will happen to the broken pieces? मानौ डुङ्गाले गर्दा कुनै पनि खोलामा अथवा पोखरीमा रहेको स्पाइरोगाइराको थ्रेड चाहिँ टुक्रियो र थुप्रै टुक्रा बन्यो। त्यस्तो अवस्थामा त्यो टुक्रामा अब के हुन्छ भनेको छ। टुक्राबाट फेरि रिजेनेरेसन पोसिबल हुन सक्छ र नयाँ स्पाइरोगाइराको चेन बन्न सक्छ भन्ने चाहिँ मेन एन्सर हो। If we break the long threads of Spirogyra into multiple pieces while rowing the boat, it doesn't kill them. These plants can regenerate from the fragments and live separately as new plant. This asexual mode of reproduction is called fragmentation and regeneration. Whenever the Spirogyra is broken, each piece will continue to absorb essential materials from surrounding. They continue photosynthesis, regenerate the body and continue living. एउटा सानो टुक्रा स्पाइरोगाइराले पनि उसका सबै मेटाबोलिक एक्टिभिटिजहरू, इन्टरनल फङ्सनिङहरू गर्न सक्छ र त्यसबाट सबै प्रोसेस, फोटोसिन्थेसिस, त्यसै गरी इसेन्सियल न्युट्रिएन्ट्सको एब्जर्प्सन र बडीको रिजेनेरेसन सबै सम्भव हुन्छ र नयाँ स्पाइरोगाइराको चेन बन्न सक्छ। Another question, question number 5 is, Is zygote formed during asexual reproduction? Why or why not भनेको छ। के असेक्सुअल रिप्रोडक्सनमा जाइगोटको फर्मेसन हुन्छ? हुन्छ भने किन र हुँदैन भने किन? दुईटै अवस्थामा हामीले रिजन दिनुपर्छ। No, zygote is not formed during asexual reproduction. Asexual रिप्रोडक्सनमा zygote बन्दैन। The fusion of a male gamete with a female gamete forms zygote. सधैँभरि जाइगोटको फर्मेसन मेल र फिमेल ग्यामेटको फ्युजनबाट हुन्छ। But during asexual reproduction gametes are not involved. तर असेक्सुअल रिप्रोडक्सनमा ग्यामेट नै इन्भल्भ भएको हुँदैन। That's why zygote is not formed during the asexual reproduction. Another question, question number 6. Plants cannot migrate. However, plants are found everywhere. How can certain plants grow in different part of the earth? यहाँनिर रहेको प्रश्नले के भनिरहेको छ भने प्लान्ट एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जान सक्दैन, तर विभिन्न ठाउँहरूमा एकै नेचरका प्लान्ट्सहरू पनि ग्रो गरिरहेका पाउँछौँ। यसको पछाडिको रिजन के हुन सक्छ भनेको छ। Plants cannot migrate. However, as we can see, they are everywhere. I used to wonder how a particular plant is found in so many different places that I knew that plants can grow in different places because their seeds are carried away by various agents into the various places. The rain can break fruits from trees and the streams and can carry it far away from the plant. The wind can break the fruits from trees and carry it far away from the mother plant. Sometimes animals such as monkey carry fruits and seeds to another place. Some plants know how to disperse seeds. They have evolved feathery seeds to fly or bursting pods to throw the seeds farther. Some seeds stick to the fur of animals and fall somewhere else. Humans can also help in dispersal of seeds. We transport fruits and seeds from one place to another for consumption and for agriculture. यो क्वेसनको एन्सर लेख्दै गर्दा हामीले मेनली फोकस गर्नुपर्ने पोइन्ट भनेको डिस्पर्सल अफ सिड हो र डिस्पर्सल अफ सिड विभिन्न मिन्सबाट हुन सक्छ, विभिन्न एजेन्टहरूले कज गराउन सक्छ। तिनै कुरालाई मैले सर्टकटमा एन्सरको रूपमा समेटेको छु। एनदर क्वेसन रहेको छ, even though potato plants grows flower, fruits and seeds, farmers prefer using tubers to grow new potato plants. Why? हामीलाई यो थाहा छ पोट्याटो प्लान्टको केसमा फ्लावरिङ पनि हुन्छ, फ्रुट फर्मेसन पनि हुन्छ, सिड पनि बन्छ, तर किसानहरूले यसको ट्युबरबाट नयाँ पोट्याटो प्लान्टको ग्रोथ गरिरहेका हुन्छन् किन भन्ने प्रश्न रहेको छ। Potato is a flowering plant. It grows flowers and seeds. However, its fruits grow too late and its seeds are not viable. So it is not profitable for farmers to grow potatoes from seeds. So they use alternative method. The vegetative propagation by stem is popular method to grow potatoes. Potato flowering plant हो, यसमा फ्लावर र सिड पनि फर्मेसन हुन्छ, तर फ्रुट ग्रो गर्नलाई धेरै समय लाग्छ र त्यसबाट बनेको सिड पनि लामो समय टिक्ने खालको अर्थात् भाइबल नेचरको, सर्भाइभ गर्ने नेचरको हुँदैन। त्यसकारणले कृषकहरूले पोट्याटोको चाहिँ सिड फर्मेसन गराउँदाखेरिको खर्च धेरै महँगो पर्छ र यदि सिडबाट पोट्याटो चाहिँ जर्मिनेट गराउन खोजियो भने त्यसमा चाहिँ नाफा कम हुन्छ। त्यसकारणले कृषकहरूले नाफा बढी पाउन छोटो समयमा पोट्याटोको प्रोडक्सन गर्नको लागि अल्टरनेटिभ मेथड खोजे, प्रयोग गरे र त्यो अल्टरनेटिभ मेथड चाहिँ भेजिटेटिभ प्रोपागेसन बाई स्टेम हो। स्टेमको थ्रुबाट गरिने भेजिटेटिभ प्रोपागेसन जुन असेक्सुअल रिप्रोडक्सनको एउटा टाइप पनि हो। The best practices is that is vegetative propagation by stem and the best potatoes with one or more eyes are selected. यसमा चाहिँ एक अथवा एकभन्दा बढी आँखा भन्न सक्छौँ अथवा टुसा भएका चाहिँ हामीले पोट्याटो प्लान्टलाई चुज गर्ने गर्छौँ। They are stored for certain months. यिनीहरूलाई केही समयसम्म हामीले स्टोर गरेर राख्छौँ। Later they are cut into pieces and planted into the soil. र पछि यसलाई टुक्रा बनाएर अथवा सानो साइजको छ भने सिङ्गल पिसलाई नै हामीले फिल्डमा प्लान्टेसन गर्न सक्छौँ, रोप्न सक्छौँ। It grows into new fine potato plant र यसबाट नयाँ र स्वस्थ पोट्याटो प्लान्टको चाहिँ ग्रोथ हुन सक्छ। It is cheaper, faster and productive for farmer. यो चाहिँ किसानको लागि सस्तो छ, सजिलो छ, छिटो छ र बेनिफिसियल पनि छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 8 science. And finally, the unit 5 life process has been completed. We'll meet soon on another discussion. This much for today. Bye bye.